2023, 2023, सबैलाई ह्याप्पी न्यू इयर। यो वर्ष फेरि कहिले पनि आउँदैन, 2022 पनि कहिले आउँदैन। आज तपाईँले यो सालको पहिलो दिनलाई के गर्नुभयो? तपाईँले पहिलो दिनमा कदम राख्नुभयो अनि यो साल पनि फेरि कहिले पनि आउँदैन। यसर्थ 2022मा तपाईँले प्रभुलाई प्रसन्न गर्न सक्नु भएन भने यो वर्ष तपाईँको लागि मौका छ। आमेन। तपाईँले जुन काममा सफलता पाउनु भएन, यो वर्ष तपाईँको निम्ति मौका छ। आमेन। र धेरै कुरोहरू छन् जुन कुरोमा हामी ध्यान दिनुपर्छ। अनि आज चारवटा कुरो तपाईँलाई म सिकाउन चाहन्छु। हिजो पनि मैले दुईटा कुरो चाहिँ अलिकति सिकाउन पाएँ, हाम्रोमा समय धेरै कम्ती थियो। चारवटा कुरो चाहिँ तपाईँले गर्नुपर्छ। If you want to be a successful Christian, तपाईँ एउटा असल अनि सफल इसाई बनिन चाहनुहुन्छ भने तपाईँले यी चारवटा कुराहरू गर्नुपर्छ। दिनहुँ, हामी सालमा एकपल्ट मात्र होइन, सालमा एकपल्ट क्रिसमस मनाएको जस्तो होइन, सालमा एक दिन न्यु इयर मनाएको जस्तो होइन, दिनहुँ डेली प्रतिदिन तपाईँले यो चारवटा कुरोलाई तपाईँले फलो गर्नुपर्छ। अनि त्यो कुरो म तपाईँलाई आज बताउन चाहन्छु। पहिलो यूहन्ना 1:9 भन्छ, हामीले आफ्ना पापहरू के गर्नुपर्छ अरे? स्वीकार गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँ एउटा विश्वासी हुनुहुन्छ अहिले। पहिला तपाईँ अविश्वासी हुनुहुन्थ्यो, प्रभुलाई ग्रहण गरेपछि तपाईँ के हुनुभयो? विश्वासी हुनुभयो। प्रभुले तपाईँको हरेक पापहरू, चाहे रातो रङको होस्, गाढा रङको होस्, कुनै पनि पाप, यहाँसम्म कि हामीले गरेका भनौँ न यदि हत्या पनि छ भने पनि प्रभुले त्यसलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। अब तपाईँ विश्वासी हुनुभयो, तर अब उसो जुन समय तपाईँ बिताउनुहुन्छ अब त्यसो हुँदैन। हरेक पापको निम्ति तपाईँले क्षमा माग्नुपर्छ। पहिलो कुरो त विश्वासीले पाप गर्नु हुँदैन। My dear children, do not sin भन्छ। मेरा साना नाना बालकहरू, तिमीहरू पाप नगर, यूहन्नाले भन्छ। तर हामी शरीरमा भएको हुनाले, हामी मानिस भएको हुनाले, हामी संसारमा भएको हुनाले हामीबाट धेरैपल्ट जानी जानी पाप हुन्छ, धेरैपल्ट नजानिकन पाप हो, तपाईँलाई थाहा हुँदैन तर पाप भयो। तर धेरैपल्ट यस्तो पाप पनि छ जुन पाप तपाईँलाई थाहा भयो तर तपाईँले त्यसलाई लापरवाही गर्नुभयो। धेरैपल्ट आदत लागेको पापहरू पनि हुन्छ। कस्तो अरे? आदत। अनि त्यसमा तपाईँ मजबुर हुनुहुन्छ। अनि यस्तो पापहरू चाहिँ बाइबलले भन्छ हरेक अधर्म चाहिँ पाप हो। ब्याङ्कलाई लुट्नु मात्रै पाप होइन, बलात्कार गर्नु मात्रै पाप होइन, मान्छे मार्नु मात्रै पाप होइन। सानो सानो कुरो जुन कुरो परमेश्वरको स्वभावको विरुद्धमा हुन्छ त्यसलाई पाप भनिन्छ। अनि त्यसो हो भने हामी मानिस भएको हुनाले हामीबाट पाप हुन्छ। तपाईँले के गर्नुपर्छ? त्यसलाई स्वीकार गर्नुपर्छ। नम्बर 1 के गर्ने अरे आजदेखि? ल एक काम गर्छु, म हप्ताभरिको पाप लिएर आउँछु अनि प्रभुलाई भन्छु, प्रभु मेरो पापलाई के गरिदिनुहोस्? क्षमा गरिदिनुहोस्। होइन सालमा 31 डिसेम्बरमा आउँछु अनि म क्षमा माग्छु, होइन। सानो सानो पाप जब तपाईँलाई लाग्छ, सानो सानो पाप, सायद त्यो पाप थाहा पनि नहोला, धेरैपल्ट तपाईँ आफैलाई पनि थाहा हुँदैन त्यो पाप, तर पाप हो। अनि त्यो पापलाई चाहिँ स्वीकार गर्नुपर्छ।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने, सबैले भन्नुहोस् त, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने के गर्यौँ भने? स्वीकार गरेनौँ भने, स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रभु यीशु को हुनुहुन्छ अरे? विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। He is faithful and he is righteous. प्रभु यीशु विश्वासयोग्य हुनुहुन्छ, प्रभु यीशु धर्मी हुनुहुन्छ। के गर्नको निम्ति? हाम्रो पाप अनि अधर्मलाई के गर्नको निम्ति? क्षमा गर्नको निम्ति। तर कन्डिसन छ त्यहाँ, एउटा शर्त छ, त्यो चाहिँ तपाईँले गर्नुपर्छ। परमेश्वरले त्यसै गर्दैन, ल यसले पाप गरेर क्षमा गरिदिन्छु भन्दैन प्रभुले। त्यसको निम्ति के गर्नुपर्छ अरे? हामीले स्वीकार गर्नुपर्छ। You have to confess. तपाईँले के गर्नुपर्छ अरे? स्वीकार गर्नुपर्छ अथवा आफ्नो पापलाई मानिलिनुपर्छ। अनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। कस्तो विश्वासयोग्य? ध्यानसँग सुन्नु होला आज, किनभने यही कुरोमा हामी भन्छौँ नि पापबाट हामी छुटेका छौँ, तर यही पापमा हामी अल्झिराखेको हुन्छ। अनि पापमा अल्झिएको हुनाले हामी सिद्ध हुन सकेका छैनौँ। परमेश्वरले हामीलाई पवित्र हुनको निम्ति बोलाएको छ, तर आज हामी आफै त्यो कुरोमा के गरेका छौँ? अल्झिराखेका छौँ। परमेश्वरले हामीलाई क्षमा गर्नुभयो, हाम्रो सारा पाप अपराधलाई क्षमा गर्नुभयो, उहाँको आफ्नो सन्तान हामीलाई बनाउनु भयो। तरै पनि हामी के गर्छौँ? त्यही पापमा अल्झिएर, सानो सानो पापमा। बाइबलले भन्छ हरेक अधर्म चाहिँ के अरे? पाप हो। All iniquities are sin. अरूले चाहिँ के भन्छ? अरूले चाहिँ के गल्ती भन्न सक्छ, अन्य जातिले त्यसलाई के भन्छ? पाप भन्दैन, गल्ती, गल्ती हो गया। तर होइन, यसलाई गल्ती भन्छ, यसलाई पाप भन्छ। अनि पापको डिलिङ, यदि पापको भनौँ न त्यसको कसरी त्यसलाई डिल गर्ने भन्दाखेरि चाहिँ पापलाई चाहिँ परमेश्वरले क्षमा गर्नुपर्छ। यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँको पापलाई क्षमा गरेको, तपाईँले आफ्ना पापलाई मानिलिनुपर्छ। कसैले यस्तो भनेको छ, Christian do not tell lies but they sing lies. इसाईहरूले झुट बोल्दैन अरे। इसाईहरूले के बोल्दैन अरे? झुट बोल्दैन, तर झुट गाउँछ अरे। हजुर, के गाउँछ? सब दिन्छु म तन मन अधन उसे दो। हेर्नुहोस् त, हामीले भनौँ न परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ भने नि हामीले भनौँ न त्यसको परमेश्वरको सम्बन्ध अब याद गर्नुहोस् है। हिजो मेरो सानो छोरी आयो डेकोरेसनको लागि, मलाई कल गरेर ड्याडी लाइट छैन। अनि अर्को नानी गएर जा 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 अन गर भन्यो, अन गर्यो, भएन। किन? स्विच के भएको रहेछ? अफ भएको रहेछ। स्विचलाई के गरिदियो? त्यो लाइटलाई के गरिदियो? यसले काटिदियो। हाम्रो पापले नि के गर्छ थाहा छ तपाईँलाई? हामी अनि परमेश्वरको बिचको सम्बन्धलाई के गरिदिन्छ? कट गरिदिन्छ। भने त्यसको बिचमा पाप गर्ने बित्तिकै, याद गर्नुहोस्, पाप गर्ने बित्तिकै हाम्रो कनेक्सन परमेश्वरदेखि के हुन्छ? कट हुन्छ। त्यति हो। तपाईँ कति नै भजन गाउनुहोस्, तपाईँ कति नै प्रार्थना गर्नुहोस्, तपाईँले जेसुकै गर्नुहोस्, त्यो व्यर्थ जान्छ। किन? किन? म 24 घन्टा यसलाई ठेलौँ न, यो हल्लिन्छ, सर्छ, यो काम भयो। खालि मेरो एनर्जी वेस्ट भयो, मेरो के भयो, मेरो ऊर्जा, मेरो शक्ति मात्रै के हुन्छ, वेस्ट हुन्छ। धेरैपल्ट हाम्रो भक्ति के हुन्छ, वेस्ट हुन्छ। प्रियहरू, याद गर्नुहोस्, you need to have proper relationship with God. परमेश्वरसँग तपाईँको सम्बन्ध चाहिँ के हुनुपर्छ अरे, राम्रो हुनुपर्छ। त्यसको लागि हामीले आफ्ना आफ्ना पापलाई के गर्नुपर्छ, मानिलिनुपर्छ। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न, हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य के हुनुहुन्छ, धर्मी हुनुहुन्छ। विश्वासयोग्य भनेको मतलब थाहा छ तपाईँलाई? विश्वासयोग्य भनेको चाहिँ उहाँले त्यही मात्रै त्यही काम गर्नुहुन्छ। उहाँले, तपाईँले डाउट गर्नु हुँदैन त्यसमा। धेरैले मेरो पाप क्षमा भयो कि भएन भन्दै त्यही पापमा जिराखेको हुन्छ। ओ मैले यस्तो डरलाग्दो पाप गरेँ नि, त्यो पापबाट ऊ निस्किनु सकेको हुँदैन। तपाईँले जब स्वीकार गर्नुहुन्छ, अङ्गीकार गर्नुहुन्छ, त्यति नै बेला प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। हालेलुया। मान्छे चाहिँ कस्तो हुन्छ भने नि, क्षमा त गरे, क्षमा गरे तापनि कहीँ न कहीँ त्यो मेमोरी चाहिँ यहाँ राखेको हुन्छ। मैले अस्ति पनि भनेको तपाईँलाई, हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हामी के गर्छौँ भने कम्प्युटरमा के हुन्छ थाहा छ, तपाईँले डाटालाई, त्यो फाइललाई तपाईँले डिलिट गरिदिनु भयो भने, त्यसलाई हटाइदिनु भयो भने त्यो गएर कहाँ बस्छ, रिसाइकल बिनमा बस्छ। त्यो एउटा ठाउँमा गएर बसेको हुन्छ। हामी मान्छे त्यस्तै हौँ। पत्रुसले आएर यीशुलाई सोधे, गुरु मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने मैले उसलाई कतिपल्ट क्षमा गर्नु? 7पल्ट। यीशुले के भन्नु? यीशुको जवाब के थियो? म भन्दिनँ 7पल्ट, तर 7 गुणा 70 पल्ट। आमेन। हाम्रो परमेश्वर कस्तो परमेश्वर थाहा छ तपाईँलाई? हाम्रो परमेश्वर एकपल्ट क्षमा गरेपछि उहाँले मेमोरीमा राख्नुहुन्न, त्यसलाई पुरा डिलिट गरिदिनुहुन्छ। रिसाइकल बिनबाट पनि के गरिदिनुहुन्छ, आउट गरिदिनुहुन्छ। फेरि उहाँले कहिले पनि त्यसलाई स्मरण गर्नुहुन्न अरे। हालेलुया। यस कारणले गर्दा याद गर्नु, सानो सानो पाप होस्, ठुलो पापको वेट नगर्नुहोस्। सानो सानो पाप, सानो सानो पापलाई तपाईँले मानिलिनु भयो भने परमेश्वर त्यति नै बेला क्षमा गर्नुहुन्छ। ठुलै पाप होस् परमेश्वर त्यति बेला क्षमा गर्नुपर्छ। तर हामी परमेश्वरले क्षमा गर्छ भनेर हामीले एडभान्टेज चाहिँ लिनु हुँदैन। बुझ्नुहुँदैछ? परमेश्वरले हामीलाई क्षमा गर्छ भनेर हामीले त्यसको फाइदा उठाउनु चाहिँ हुँदैन। याद गर्नुहोस्, परमेश्वरले हामीलाई पाप गर्यो क्षमा गर्यो, पाप गर्यो क्षमा गर्यो, जीवनभरि त्यसको लागि बोलाएको होइन त। परमेश्वर हामीलाई पवित्र हुनको निम्ति बोलाएको हो। हालेलुया। बाइबलले भन्छ पवित्र हो किनभने म पवित्र छु। Be holy for I am holy. हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हाम्रो पापहरू हामीले स्वीकार गर्नुपर्छ। आजदेखि सिक्नुहोस्। आमेन। तपाईँलाई लाग्छ, पवित्र आत्मा तपाईँलाई बताउँछ, त्यति नै तपाईँले त्यो पापलाई तपाईँले स्वीकार गरिबक्स्नुहोस्। आमेन। नम्बर 1। नम्बर 2, पहिलाका कुराहरूलाई सम्झना नगर्नु। पहिलेका कुराहरूलाई किन गर्ने? एउटा गाना थियो, बितेका कुराले धेरै दुःख लाग्छ, तिमी टाढो हुँदा, के भन्छ, धेरै चोट लाग्छ, तिमी टाढो हुँदा धेरै दुःख लाग्छ। हामी सानो हुँदा त्यो गाउने गर्थ्यौँ। बितेको कुरोले नै चोट पुर्याउँछ, किनभने हाम्रो अतीत धेरैपल्ट राम्रो हुँदैन, हाम्रो बितेको समय धेरैपल्ट राम्रो हुँदैन। के गर्नुपर्छ अरे? बितेका कुरालाई सम्झना नगर्नु। यशैया 43:18 भन्छ, आइजाया च्याप्टर 43 वर्स 18। सबैले मसँग भन्नुहोस् है ल, तिमीहरूले पहिलेका कुराहरूको सम्झना नगर, न त उहिलेका कुराहरूमाथि सोच विचार गर। कसले भनेको? पास्टरले? पास्टर बाले भनेको? कुनै मान्छेले भनेको? कसले भन्नुहुँदैछ? परमेश्वरले भन्नुहुँदैछ तपाईँलाई। परमेश्वरले भन्नुहुँदैछ, के भन्नुहुँदैछ? तिमीहरूले पहिलेका कुराहरूलाई के नगर अरे? सम्झना नगर। So don't live in the past. अतीतमा नजिउनुहोस्। बुझ्नुहुँदैछ? अतीतमा तपाईँले राम्रो काम गर्नुभयो, आशिषको कुरो छ भने त्यसलाई याद गर्दा हुन्छ, तर त्यसले पनि तपाईँलाई त्यति फाइदा पुर्याउँदैन। The present is very important. वर्तमान चाहिँ धेरै आवश्यक छ। आमेन। जो बित्यो सो बित्यो। एकजना ब्रदरले भन्दै थियो, मैं 20 साल पहले भाई ये करता था, मैं वो करता था भने। के अरे? कितना साल पहले? 20 साल पहले उसले एकदम ठुल्ठुलो काम गर्यो अरे। मैले भने 20 साल के गर्यो त्यो होइन, अहिले के गर्दैछ त्यो important. What you were 20 years before, that is not important. What you are today is important. आज के चाहिँ आवश्यक छ त्यो चाहिँ के अरे? आज तपाईँले के गर्नुहुँदैछ, आज तपाईँ कस्तो हुनुहुन्छ। आमेन। बितेका कुराहरूमा यहाँ भन्दैछ तिमीहरूले पहिलेका कुराहरू सम्झना नगर। कसले भनेको? परमेश्वरले भनेको, बाइबलले भन्दैछ हामीलाई। अनि तपाईँले आज्ञा मान्ने कि नमान्ने? मान्ने। मेरो माइली दिदी, हामी सबैले आमालाई माया गर्छौँ, सबैले माया गर्नु त हामी पनि माया गर्छौँ है। हाम्रो आमालाई हामीले 11 डिसेम्बरमा हामीले गुमायौँ, प्रभुमा जानुभयो उहाँ, प्रभुले उहाँ आफ्नो घरमा लानुभयो। तर त्यो कुरोलाई मेरो दिदीले यति गहिराइमा लिएको छ नि, याद आएको आएकै छ अरे आमालाई। माया हो, के हो त्यो? माया, माया हो, आमाको माया हो, छोरीले गर्नुपर्ने माया हो। तर याद गर्नुहोस् त्यो कुरो अब के भएर गएको छ। तपाईँले दिन रात तपाईँले सोच्नुभयो भने तपाईँको स्वास्थ्यमा त्यसले के गर्छ? हानि गर्छ। याद आउँछ, मलाई पनि याद आउँछ। म दिदीसँग बात मार्दै आउँदै थिएँ, कारमा म रुँदै थिएँ, म याद आउँछ। तरै पनि एउटा कुरो हो, कुनै पनि पुरानो कुरोले चाहिँ तपाईँलाई गाँजेको हुनु हुँदैन, ती कुरोले तपाईँलाई बाँधेको हुनु हुँदैन। आमेन, हालेलुया। आजलाई तपाईँले समाति राख्नुहोस्। हिजो तपाईँले जे गर्नुभयो भने त्यसको इनाम तपाईँले पाउनुहुन्छ। हिजो तपाईँले के गर्नुभयो त्यसको इनाम तपाईँले पाउनुहुन्छ। हिजो के गर्नुभयो त्यसको दण्ड पनि तपाईँले पाउनुहुन्छ। तर आज चाहिँ इम्पोर्टेन्ट छ नि त। जस्तो नदी बगेर जान्छ नि, त्यो नदी फेरि फर्केर आउँदैन। समय जो बग्दै जान्छ नि, समय टाइम, त्यो फेरि फर्केर आउँदैन। यस कारणले गर्दा जो समय गयो गयो, समयलाई बुझ्नुहोस्। हरेक समयको इम्पोर्टेन्सलाई, महत्त्वतालाई तपाईँले बुझ्नुहोस्। आज कति इम्पोर्टेन्स। यसरी यीशुले भन्नुभयो, भोलिको चिन्ता नगर, भोलिको चिन्ता नगर, तैँले के गर, आजको चिन्ता गर भन्नुभयो। उहाँले भन्नुभयो आजको चिन्ता पनि नगर, आजको चिन्ता यति साह्रो छ, भोलिको चिन्ता गरेर के गर्छस्? भोलिको चिन्ता भोलि आफैले गर्छ। हालेलुया। भोलि पनि होइन, तर भोलि चाहिँ आजमाथि निर्भर छ नि त। Tomorrow is depending on today. यदि तपाईँ आज आत्मिक जीवनमा आज राम्रो हुनुहुन्न भने भोलि पनि तपाईँ राम्रो हुन सक्नुहुन्न। यस कारणले गर्दा हामी पहिलेका कुराहरूमा सम्झना नगरौँ र उहिलेका कुराहरूमाथि सोच विचार नगरौँ। हामी धेरैपल्ट हामीले गरेको त्यो पापहरू छ नि, त्यो डरलाग्दो पापहरूलाई पनि अहिले पनि स्मरण गर्छौँ, होइन? तपाईँले क्षमा मागेपछि प्रभुले तपाईँलाई क्षमा गरिसक्नु भएको छ। धेरैपल्ट तपाईँले आफैलाई क्षमा गर्न नसकेको हुनाले हामी धेरैपल्ट डिप्रेसनमा जान्छौँ। बुझ्नुहुन्छ डिप्रेसन? डिप्रेसन चाहिँ यस्तो हुन्छ कि त्यो व्यक्ति उसलाई साइकोलोजिकल एफेक्ट हुन्छ, उसलाई साइकोलोजिकल एफेक्ट हुन्छ, उसको ब्रेनमा त्यसले के गर्छ, त्यसले प्रहार गर्छ। यस कारणले गर्दा पुरानो कुरोलाई ठिक छ, पुरानो कुरो हामी थियौँ, हामीले राम्रो पनि गऱ्यौँ, नराम्रो पनि गऱ्यौँ। राम्रो काम कहिले कहिले स्मरण गर्दा हुन्छ, त्यो गवाई हो, बुझ्नुहुँदैछ? तर त्यो कुरोमा चाहिँ नजिउनुहोस् तपाईँ। नम्बर 2। नम्बर 3, अघिल्तिर लम्किनु जानु। हामी के गर्नु अरे? अघिल्तिर के गर्नु जानु अरे? लम्किँदै जानु अथवा अगाडि बढ्नु। के गर्नु? अगाडि बढ्नु। तपाईँलाई कुनै पनि कुरोले नरोकेको होस्। याद गर्नुहोस्, म आज तपाईँहरूलाई नि यसलाई भन्छ मिलियन डलर म्यासेज भन्छ यसलाई। तपाईँले यो म्यासेजलाई किनेर पनि किन्न सक्नुहुन्न तपाईँले। बाइबलको म्यासेज हो यो। आमेन। फिलिपी 3:13 के भन्छ? भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झिन्न, तर यो एउटा कुरा म गर्दछु, एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्किन्छु। के अरे? I forget the past and press forward. म के गर्छु अरे? पछिल्तिरको कुराहरू के गरेर बिर्सेर के गर्छु अरे म अघिल्तिर। भनेपछि तपाईँ कहिले पनि हिँड्नु भने के भनेको? यसलाई हिँड्नु भन्छ कि यसलाई हिँड्नु भन्छ? मलाई सम्झाउनु है, होइन म यहाँ छु, नम्बर 1 म हिँड्दैछु, यसलाई हिँड्नु भन्छ कि? अथवा नम्बर 2, नम्बर 1 कि नम्बर 2? नम्बर 2 हिँड्नु हो नि त। प्रभुले हामीलाई अगाडि हिँड्नको निम्ति गरेको नि त। समय कहिले पनि पछि जाँदैन त, समय अगाडि जान्छ। तपाईँको भविष्य नि पछाडि छैन, भविष्य अगाडि छ। यसै कारणले गर्दा तपाईँ अघि बढ्दै जानुपर्छ। अघि गाना गाउँदै थियो हामीले, कति राम्रो भजन, कुन चाहिँ भजन? बढ्दै बढ्दै जाउँ, त्यो कोरसलाई हामी गाउनेछौँ। बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ, के अरे? बढ्दै बढ्दै जाउँ। आमेन। हामी पछि हट्ने होइन, हामी अघि बढ्ने हो। लडाइँमा नि फौजी कहिले पनि पछि हट्नु भनेको चाहिँ ऊ हारेको, युद्धमा पनि भाग्छ नि। हारेपछि के हुन्छ? युद्धमा भाग्छ। युद्धमा हामी भाग्ने होइन, युद्धमा हामी के गर्ने हो? के गर्ने? कप्तान हाम्रो को अरे? ख्रिस्ट आफै हुन्। कप्तान हाम्रो सेनाको, आत्माको झिलम धर्मको, त्यो ठिक छ। बैरी धेरै त्यही हरेस नखा, जयवन शक्ति ख्रिस्ट शरणमा। आमेन। तपाईँको शत्रु को? शैतान। हेलो, इफिसी 6 अध्यायले भन्छ हाम्रो युद्ध नि मांस अनि लौसँग होइन, हाम्रो युद्ध कुनै मान्छेसँग होइन, हाम्रो युद्ध कुनै समाजसँग होइन, हाम्रो युद्ध कुनै धर्मसँग होइन, हाम्रो युद्ध शैतानसँग छ। आमेन। अनि हामी पछि हट्ने होइन, हामी अघि बढ्न पर्छ। हालेलुया। जो अघि बढ्छ नि त्यो व्यक्ति मात्रै उसले युद्ध होस् या त उसले फ्युचर होस्, उसको क्यारियर होस्, उसको पढाइ होस्, सबै कुरो उसले जित्न सक्छ। यसको लागि तपाईँ पछि कहिले पछि नजानु। गाडी पनि जान्छ है, गाडी पनि जान्छ, ब्याक गियर भन्छ त्यसलाई, के अरे? गाडी अगाडि जानुको लागि बनाएको कि पछाडि जानुको लागि? अगाडि। पछाडि जान्छ कहिलेको लागि? अलिकति के गर्नको लागि? साइड दिनको लागि अथवा साइडमा रोक्नको लागि, बुझ्नुहुँदैछ? तर त्यसको मतलब यो होइन त्यो गाडी पछि जाओस्। विश्वासी कहिले पनि पछि नजानुहोस्, विश्वासमा कहिले पनि तपाईँ पछि नजानुहोस्। आमेन। विश्वासमा हामी अघि बढिरहनु पर्छ। हालेलुया। किन हाम्रो युद्ध चाहिँ कहिलेसम्म? तपाईँको प्राण पर्यन्त। जबसम्म तपाईँको प्राण निस्किँदैन, आत्मा जाँदैन तपाईँको शरीर, तबसम्म तपाईँले आत्मिक युद्ध के गर्नुपर्छ? लड्नुपर्छ। एउटा कुरो, तेस्रो कुरो तपाईँले के सिक्नुपर्छ? अघिल्तिर लम्किने, अघितिर के गर्दै जाने? बढ्दै जाने। कहिले पनि ब्याकफुट नजानुहोस्, कहिले पनि पछि नहट्नुहोस्, हामी अघि बढ्न पर्छ। यदि तपाईँ त्यो गर्नुभयो भने तपाईँले आत्मिक जीवनमा, तपाईँको आर्थिक जीवनमा, हरेक जीवनमा तपाईँले आशिष पाउनुहुन्छ। हालेलुया। नम्बर 4, तपाईँले के गर्न पर्छ? पहिला के भने मैले? नम्बर 1, आफ्ना पापलाई स्वीकार गर्ने। नम्बर 2, हजुर, बितेका कुरालाई स्मरण नगर्नु। तेस्रो कुरो, हामी अघिल्तिर बढ्ने अथवा अगाडि बढेर जाने। नम्बर 4, निशानातिर के गर्नु अरे? दगुर्नु। कहाँ जानु अरे? निशानामा तपाईँ दगुर्नु पर्छ। फिलिपी 3:14 भन्छ, ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलाहटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। सबैले मसँग भन्नुहोस् त, ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलाहटको पुरस्कारको निम्ति म निशानातिर दगुर्छु। कुन चाहिँ बोलाहट? तपाईँको बोलाहट नि साधारण बोलाहट होइन। तपाईँको बोलाहट छ नि, कुनै मान्छेले बोलाएको बोलाहट होइन त। एउटा मन्त्री बनिन्छ त्यो 5 सालको लागि बनिन्छ, त्यहाँ जित्यो भने फेरि अर्को साल, अर्को टर्म, होइन भने वापस। हाम्रो त्यस्तो होइन, 1 साल 2 साल 5 सालको लागि होइन। हाम्रो बुलाहट चाहिँ उच्च बुलाहट हो, हाई कलिङ। अनि त्यो बुलाहट चाहिँ कसले दिएको अरे? ख्रीष्ट येशूमा परमेश्वरले दिएको। आमेन। तपाईँलाई कसले बोलाएको? आज तपाईँ यदि ख्रीष्टमा हुनुहुन्छ भने नि इत्तफाक होइन त्यो, अचानक होइन त्यो। तपाईँलाई परमेश्वर उच्च बुलाहट भएको हुनाले तपाईँलाई के गर्यो परमेश्वरले? के गरेको अरे? बोलाएको। यो बुलाहटलाई तपाईँले याद गर्नुहोस्। बुलाहटको पुरस्कारको निम्ति अरे। त्यो बुलाहट मात्र होइन, त्यो बुलाहट भएपछि तपाईँलाई पुरस्कार पनि छ अरे। तपाईँलाई के छ अरे? इनाम। तपाईँको निम्ति इनाम राखेको छ परमेश्वरले। तपाईँको निम्ति प्रभुले पुरस्कार राख्नु भएको छ, रिवार्ड्स। अनि त्यो उच्च बोलाहटमा तपाईँ बनिरहनु पर्छ। फेरि याद गर्नुहोस्, त्यति मात्र होइन, तपाईँले एक दिन तपाईँले पुरस्कार पाउनुहुन्छ। उच्च बोलाहटको पुरस्कारको निम्ति म निशानातिर के गर्छु अरे? लम्किन्छु। म निशानातिर बढ्छु। मेरो निम्ति एउटा टार्गेट राखेको छ, तपाईँको निम्ति एउटा निशाना राखेको छ। जसरी कुद्ने मान्छे कुद्दाखेरि के गर्छ? हजुर, आधा कुदेर जिते, मैले जिते भन्छ? भन्दैन नि। त्यसो गर्नु मान्छे हाँस्छ त। तपाईँ लास्ट फिनिसिङ लाइनसम्म त पुग्नुपर्छ। तपाईँको निशाना छ नि, टार्गेट छ नि, त्यहाँसम्म तपाईँ पुग्नुपर्छ। अनि त्यसलाई भन्छ जित्नु। आमेन। र तपाईँलाई उच्च बोलाहटमा परमेश्वरले बोलाउनु भएको छ, जसको परमेश्वरले इनाम राख्नु भएको छ। अनि त्यसको निम्ति तपाईँ इनाम कहिले पाउनुहुन्छ? जब तपाईँले त्यो निशानामा तपाईँ के गर्नुहुन्छ अरे? पुग्नुहुन्छ। त्यो टार्गेट छ एउटा। तपाईँको जीवन एउटा दौड हो। पाउलले के भन्छ? I finish the race. मैले मेरो विश्वासको दौडलाई के गरेको छु? पुरा गरेको छु। अनि एउटा राम्रो कुस्ती लडेको छु अनि विश्वासलाई थामिराखेको छु। याद यसै कारणले गर्दा तपाईँले त्यो दौडलाई तपाईँले पुरा गर्नुपर्छ। त्यो निशानालाई तपाईँले के गर्नुपर्छ अरे? आमेन। याद छ, जो फर्स्ट आउँछ नि, यस्तो रिबन राखेको हुन्छ, तपाईँले देख्नुभएको छ? यस्तो रिबन राखेको हुन्छ नि, कुदेर आउँछ नि, जब कुदेर आउँदाखेरि फर्स्ट म्यान जस्तो त्यसले त्यो रिबनलाई के गर्छ थाहा छ? के गर्छ? कसले मलाई देखाउँछ? मेरो छोरा रेस राम्रो कुद्छ, छोरा यता आऊ, छिटो छिटो, यस्तो टाइम ल्याउँदा कसरी हुन्छ कुद्ने मान्छे? अब यहाँ यो छ है, एउटा उयो राखेको छ, के राखेको छ? कुदेर कुदेर जा त। यहाँ एउटा के छ, यहाँ के छ एउटा, यहाँ यो रिबन अरे, रिबन। ल कुदेर जा यता, कहाँ कुदेको उता, म र यता, यो गलत निशानामा के भयो? त्यो रिबनलाई पहिलो मान्छेले हिट गर्छ, त्यो फर्स्ट आउँछ। हालेलुया। उतातिर गयो भने त रङ डाइरेक्सन हो। त्यही निशानामा जानुपर्छ जहाँ चाहिँ निशाना राखेको छ। आमेन। याद गर्नुहोस्, तपाईँको निम्ति प्रभुले उच्च बोलाहट राखेको छ, एउटा पुरस्कार पनि राखेको, त्यसको लागि एउटा काम चाहिँ तपाईँले गर्नुपर्छ, त्यो निशानामा के गर्नुपर्छ? तपाईँले पुरा गर्नुपर्छ। अनि अन्तमा पावलले जस्तो भन्न सक्नुहुन्छ, जिउन मेरो निम्ति के अरे? ख्रीष्ट हो, मर्न लाभ हो। आमेन। यस कारणले त कतिवटा कुरो सिकाएँ मैले आज। कहिले? यो वर्ष, यो वर्षमा त होइन, हर दिन। यो आज म तपाईँलाई सिकाउँदैछु, यो पहिलो सालको पहिलो दिन भएको हुनाले यो कुरो तपाईँले प्र्याक्टिस गर्नुहोस्। आफ्ना पापलाई के गर्ने? स्वीकार गर्ने। नम्बर 2, बितेका कुरालाई बिर्सिने, नसम्झिने। तेस्रो कुरो, अघिल्तिर जाने। चौथो कुरो, निशाना। निशाना राखेको छ, आधा कुदेर हुँदैन। निशानालाई तपाईँले भेट्नुपर्छ, टार्गेट पुग्नुपर्छ, अनि तपाईँले त्यो इनाम पाउनुहुनेछ। हालेलुया। हरेकले हामी इनाम पाउनेछौँ, अनि त्यो इनामको निम्ति हामी दौडिँदैछौँ, त्यो इनामको निम्ति म दौडिँदैछु। बुझ्नुहुँदैछ? यो चारवटा कुरो तपाईँले गर्नुभयो भने नि तपाईँ आफ्नो जीवनमा कहिले पनि तपाईँ हार खानुहुन्न। आमेन। प्रभुले आजको वचन हामी सबैलाई धेरै धेरै आशिष दिएका हौँ।